सन् 1970 मार्च 31, जापानको टोकियो स्थित हनेदा एयरपोर्टमा अरू दिन जस्तै रनवे गतिविधिले भरिएको थियो। केही विमानहरू अवतरण गर्दै थिए भने केही उड्नका लागि तयारी अवस्थामा राखिएको थियो। त्यही भिडको बिचमा जापान एयरलाइन्सको फ्लाइट 351 रनवेमा उड्ने तयारीमा राखिएको थियो। यो विमान जापानबाट फुकुओका सहरतर्फ जाने तयारीमा थियो। यो बोइङ 727 विमान थियो, जसमा 122 जना यात्रु र 7 क्र्यू मेम्बर गरी जम्मा 129 मेम्बरहरू सवारी थिए। विमानभित्र विभिन्न जीवन र कथाहरू बोकेका मानिसहरू थिए: पर्यटक, व्यापारी, युनिभर्सिटीका विद्यार्थी, डाक्टर र अन्य धेरै। त्यसमध्ये केही नामचिन व्यक्तिहरू पनि थिए, जसमा पेप्सी कोला जापानका सिनियर एक्जिक्युटिभ हर्बर्ट ब्रिल र न्युयोर्कका Roman Catholic priest Father Daniel McDonald पनि समावेश थिए र त्यो विमानको कमान्ड क्याप्टेन सिन्जी निसिदाले सम्हालिरहेका थिए। ठिक बिहान 7 बजेर 33 मिनटमा अन्तिम अनुमति पाएपछि फ्लाइट 351ले रनवेमा तीव्र गतिमा दौडिँदै आकाशतर्फ उड्न थाल्यो। विमान बिस्तारै माथि उक्लिँदै गयो। सबै कुरा सामान्य रूपमा नै चलिरहेको थियो। विमानभित्रको वातावरण शान्त थियो। यात्रुहरू आराममा थिए। कसैलाई पनि कुनै चिन्ता थिएन। तर कसैलाई पनि थाहा थिएन कि केही मिनेटपछि यही यात्रा जापानको ऐतिहासिक पहिलो र सबैभन्दा चकित पार्ने विमान अपहरण घटनामध्ये एक बन्नेछ। केही मिनेटपछि फ्लाइट 351 आफ्नो क्रुसिङ एल्टिट्युडमा पुग्यो। बाहिर हेर्दा आकाशमा कपास जस्ता सेता बादलहरू मात्र देखिन्थे। सिट बेल्टको सङ्केत बन्द भयो र यात्रुहरू आफ्नो सिटमा आरामसँग बस्न थाले। केही आपसमा कुरा गरिरहेका थिए, केही पत्रिका पढिरहेका थिए भने कोही झ्यालबाट तल देखिएको सुन्दर दृश्य हेरिरहेका थिए। विमानका क्र्यू मेम्बरहरू सामान्य सर्भिसका लागि ट्रली तयारी गर्दै थिए। सबै कुरा शान्त र सामान्य देखिन्थ्यो, मानौँ यो एउटा साधारण यात्रा मात्र हो। तर जब विमान जापानको सबैभन्दा अग्लो ज्वालामुखी पर्वत माउन्ट फुजीमाथिबाट पार हुँदै थियो, त्यही क्षणमा सबै कुरा परिवर्तन भयो। शान्त वातावरणलाई चिर्दै अचानक ताकामारु तामिया नाम गरेको एउटा व्यक्ति आफ्नो सिटबाट उठ्यो। उनी क्याबिनको बीचतिर गएर आफ्नो कम्मरबाट एउटा लामो तरवार निकाल्न थाल्यो। उनको आँखामा एउटा अनौठो र खतरनाक किसिमको जुनुन देखिन्थ्यो। केही यात्रुहरू त्यो दृश्य देखेर डराए भने कसैले उनलाई पागल भन्ने ठाने। उनीहरूले सोचे, एउटा मानिसले एउटा तरवारको भरमा यति धेरै मानिसलाई के नै गर्न सक्छ र? यदि आवश्यक पर्यो भने सबै मिलेर उसलाई सजिलै नियन्त्रण लिन पनि सकिन्छ। तर कसैले केही गर्ने साहस जुटाउन नपाउँदै क्याबिनको विभिन्न भागबाट एकपछि अर्को गर्दै आठजना मानिसहरू पनि सिटबाट उठे। अब विमानभित्रको दृश्य पूर्ण रूपले बदलिसकिएको थियो। उनीहरूको हातमा खतरनाक हतियारहरू चम्किरहेका थिए। कसैसँग पिस्टोल थियो, कसैसँग एक्स थियो भने अरूले पाइप बम र ह्यान्डगन बोकेका थिए। यात्रुहरूको मुटु डरले काँप्न थाल्यो, शरीरमा चिसो पसिना आयो। त्यसपछि क्याबिनभित्र एउटा गहिरो आवाज गुन्जियो र त्यो त्यही 27 वर्षीय ताकामारु तामियाको आवाज थियो, जसले सबैभन्दा पहिले तरवार लिएर उठेका थिए र ती नौजना नेताका नेता थिए। चर्को स्वरमा उनले घोषणा गरे कि विमान अपहरण गरिएको छ। यदि कसैले चालाकी गर्ने प्रयास गर्यो भने उनीहरूले बम प्रयोग गरेर विमानलाई आकाशमा विस्फोट गराइदिनेछन्। यो शब्द सुन्नासाथ विमानभित्र आतङ्क फैलियो। कसैले चिच्यायो। केही यात्रुहरू डरले आफ्नो सिट समातेर स्थिर भए भने कोहीले अगाडि उभिएका हतियारधारी मानिसलाई मात्रै हेरिरहे, मानौँ उनीहरूलाई अझै पनि विश्वास भइरहेको थिएन कि यो वास्तविकमै भइरहेको छ। अपहरणकारीहरू आक्रामक भएर अगाडि बढे। उनीहरूले पुरुष यात्रुहरूलाई सिटबाट तानेर निकाल्न थाले र डोरीले बलियोसँग बाँधिदिए र केही क्षणमै मुख्य अपहरणकारी ताकामारु तामिया आफ्ना साथीहरूसँग सिधै ककपिटतर्फ गए। हतियार देख्ने बित्तिकै क्याप्टेन सिन्जी निसिदा स्तब्ध भए। कुनै चेतावनी नदिई एउटा पिस्टल उनको टाउकोमा राखियो र उनलाई तुरुन्तै विमानलाई क्युबातर्फ मोड्ने आदेश दिइयो, जुन ठाउँबाट करिब 12,000 किलोमिटर टाढा थियो। त्यस क्षणदेखि यो केवल एउटा उडान रहेन। त्यो एउटा आकाशमा उडिरहेको कैदखाना बनिसकेको थियो, जहाँ 100 भन्दा बढी मानिसहरू जीवनको अनिश्चिततामा झुन्डिरहेका थिए। तर यी अपहरणकारी वास्तवमा को थिए? उनीहरूले किन यो विमानलाई अपहरण गरेर क्युबा लैजाँदै थिए? र के उनीहरूको खतरनाक योजना सफल भयो त? अब जानौँ यो पुरै घटनाको कथा, जहाँ सस्पेन्स, रहस्य र खतराले भरिएका यस्ता मोडहरू छन् जुन कुनै हलिउड थ्रिलरभन्दा कम छैनन्। सबैभन्दा अचम्मको कुरा के थियो भने यो विमान अपहरण गर्ने मानिसहरू कुनै तालिम प्राप्त आतङ्कवादी थिएनन्। उनीहरू त युनिभर्सिटीका विद्यार्थीहरू थिए। ती नौजना अपहरणकारीमध्ये एकजना केवल 16 वर्षीय स्कुल बोय समेत थिए। उनीहरूमध्ये मोरियाकी वाकिसावा नाम गरेका व्यक्ति पनि थिए, जो लेस रलिस डिन्युज ब्यान्डका बेस प्लेयर पनि थिए। तर यी विद्यार्थीहरू किन यस्तो खतरनाक बाटो रोजे भन्ने बुझ्नका लागि हामीले त्यो समयको जापानलाई बुझ्न आवश्यक छ। दोस्रो विश्वयुद्धमा एक्सिस पावरको हारपछि जापान एलाइज पावरको नियन्त्रणमा आयो। विशेष गरी अमेरिकाको प्रभाव धेरै बलियो भयो र अमेरिकाले जापानमा सैन्य आधारहरू समेत स्थापना गर्यो।
समय बित्दै गए पनि जापानमाथिको अमेरिकाको प्रभाव पूर्ण रूपमा कम भएन। त्यसैले 1960 र 1970 को दशक जापानको लागि ठूलो राजनीतिक अशान्तिको समय बन्यो। अमेरिकाप्रति मानिसहरूको असन्तुष्टि तीव्र रूपमा बढ्दै गइरहेको थियो। धेरै मानिसहरूलाई लाग्थ्यो कि जापानको सरकार अमेरिकाको प्रभावमा चलिरहेको छ र जापानमा रहेको अमेरिकी सैन्य आधारहरू हटाउनुपर्छ। यी विरोध प्रदर्शनहरूको अगाडि विद्यार्थीहरू थिए। देशभरका युनिभर्सिटी क्याम्पसहरू आन्दोलनका केन्द्र बनेका थिए। यही क्याम्पस 1966 मा मार्क्सिस्ट विद्यार्थी सङ्गठन कम्युनिस्ट लिग फेरि सक्रिय भयो। त्यसको सबैभन्दा कट्टर समूह कान्साई फ्याक्सन छिट्टै शक्तिशाली बन्न थाल्यो। त्यसपछि यही समूहले आफूलाई रेड आर्मी फ्याक्सन भन्न थाल्यो र हिंसाको बाटो रोज्यो। रेड आर्मी फ्याक्सनको विश्वास थियो कि जापानको सरकार पुँजीवादी र समाजवादी सोचबाट चलेको छ, जसले समाजलाई जनताको शोषण गरिरहेको छ। उनीहरूको विचारमा जापानलाई सशस्त्र क्रान्ति मार्फत कम्युनिस्ट देशको परिवर्तन गर्नुपर्थ्यो। तर उनीहरूको लक्ष्य जापानमा मात्र सीमित थिएन। उनीहरूको संसारभर कम्युनिस्ट क्रान्ति फैलाउने चाहन्थे। यही सोचका साथ उनीहरूले इन्टरनेसनल बेस थ्योरी तयार गरे। उनीहरूको विश्वास थियो कि जापानभित्र क्रान्ति सफल बनाउन पहिले कुनै विदेशी देशको बलियो आधार बनाउन आवश्यक छ। त्यसैले उनीहरूले क्युबा रोजे, जहाँ फिडेल क्यास्ट्रोको कम्युनिस्ट सरकारले अमेरिका विरुद्ध खुलेर उभिएको थियो। उनीहरूको योजना क्युबा पुग्ने, त्यहाँको मिलिट्री ट्रेनिङ लिने, त्यसपछि जापान फर्केर सशस्त्र आन्दोलन सुरु गर्ने थियो। 1970 को सुरुवाततिर यो विमान अपहरण योजनाका मुख्य योजनाकार ताकाया सियोमी थिए। यो योजना कार्यान्वयन हुनुभन्दा ठिक अघि सियोमी पक्राउ परे। यति हुँदाहुँदै पनि बाँकी सदस्यहरू पछि हटेनन्। ताकामोरो तामियाको नेतृत्वमा ती तीनजना विद्यार्थीहरू मार्च 31, 1970 मा फ्लाइट 351 अपहरण गरे। यो केवल एउटा विमान अपहरण मात्र थिएन, यो संसारलाई दिएको एउटा सन्देश थियो: आफ्नो विचारधाराका लागि जापानका युवाहरू जुनसुकै हदसम्म पनि जान तयार हुन्छन्। जब अपहरणकारीहरूले क्याप्टेन सिन्जी इशिदालाई विमान क्युबाको हेभानातर्फ मोड्न आदेश दिए, ककपिटभित्र एकाएक गहिरो सन्नाटा छायो। अपहरणकारीहरू घातक हतियारले सुन्झिएका थिए। त्यसैले क्याप्टेनलाई राम्रोसँग थाहा थियो, यदि यो आदेश उनले मानेनन् भने विमानभित्र रहेका सबैजनाको ज्यान जोखिममा पर्न सक्छ। तर समस्या अर्कै थियो। उनीहरूले मागेको कुरा सम्भव नै थिएन। यो बोइङ 727 थियो, जुन छोटो वा मध्यम दूरीमा उड्नका लागि बनाइएको विमान थियो। टोकियोदेखि क्युबासम्मको दूरी करिब 12,000 किलोमिटर थियो, जबकि यो विमान एकैपटक अधिकतम जम्मा 4,720 किलोमिटर मात्र उड्न सक्थ्यो। यसबाट पुष्टि भयो कि यी कम्युनिस्ट विद्यार्थीहरूलाई नागरिक उडाउने सामान्य सीमाबारे समेत जानकारी थिएनन्। जब क्याप्टेन इशिदाले यो कुरा सम्झाए, अपहरणकारीहरू केही सेकेन्डसम्म स्तब्ध भए। उनीहरूले यस्तो उत्तर आउला भन्ने कल्पना गरेका थिएनन्। अब उनीहरूलाई तुरुन्तै अर्को योजना चाहिएको थियो। केही बेरको छलफलपछि उनीहरूले नयाँ निर्णय गरे। अब विमानलाई नर्थ कोरियाको राजधानी प्योङयाङ लगिनेछ। अब विमानलाई नर्थ कोरियाको राजधानी प्योङयाङ लगिनेछ। उनीहरूले नर्थ कोरिया रोज्नुको कारण स्पष्ट थियो। यो जापानभन्दा धेरै नजिक थियो र आफूलाई अमेरिका विरुद्ध तथा सामाजिकवाद विरोधी राष्ट्रका रूपमा प्रस्तुत गर्दथ्यो। उनीहरूलाई विश्वास थियो कि त्यहाँ उनीहरूले सुरक्षित आश्रय र मिलिट्री ट्रेनिङ दुवै पाउनेछन्। त्यसपछि जापान फर्केर आफ्नो सशस्त्र क्रान्ति सुरु गर्ने योजना थियो। तर क्याप्टेन निशिदा कुनै पनि हालतमा विमानलाई नर्थ कोरिया लैजान चाहँदैनथे। उनीहरूलाई थाहा थियो कि जापान र नर्थ कोरिया बीच कूटनीतिक सम्बन्ध थिएन। दुवै देश एक अर्कालाई शत्रुको रूपमा हेर्थे। यदि विमान त्यहाँ अवतरण गर्यो भने यात्रुहरूलाई सुरक्षित फर्क्याउन अत्यन्तै कठिन हुन सक्थ्यो। वास्तवमा विमानमा नर्थ कोरिया पुग्ने फ्युएल थियो, तर क्याप्टेन निशिदाले मुख्य अपहरणकारी ताकामोरी तामियालाई झुटो बोले। उनले भने, नर्थ कोरिया पुग्ने विमानमा फ्युएल छैन। पहिले निर्धारित गन्तव्य फुकुओकामा अवतरण गरेर फ्युएल भर्नुपर्छ। यति मात्र होइन, उनले अर्को बहाना पनि बनाए। उनले भने, हामीसँग प्योङयाङ जाने रुट म्याप पनि छैन। फुकुओका पुगेपछि त्यो पनि प्राप्त गर्न सकिन्छ। केही समय ककपिट फेरि शान्त भयो। मुख्य अपहरणकारी तामियाले आफ्नो खुल्ला तरवारको धारतर्फ केही बेर हेरिरह्यो। अन्ततः उनले मन नलागी नलागी फुकुओकामा अवतरण गर्ने सहमति जनाए। विमान अवतरणको लागि तयारी गर्न थाल्यो। यही क्रममा क्याप्टेन निशिदाले अत्यन्त चतुराईका साथ एयर ट्राफिक कन्ट्रोललाई गोप्य सन्देश पठाए। सन्देशमा उनले विमान अपहरण भएको र अपहरणकारीको उद्देश्य नर्थ कोरिया पुग्ने रहेको जानकारी दिए। बिहान करिब 9 बजेतिर जापान एयरलाइन्सको फ्लाइट 351 ले फुकुओकाको इताजुकी एयरपोर्टमा अवतरण गर्ने बित्तिकै जापानी अधिकारीहरू सक्रिय भए। सुरुमा उनीहरूले बल प्रयोग गरेर बन्धकहरूलाई मुक्त गराउने योजना बनाए, तर अपहरणकारीहरूले स्पष्ट चेतावनी दिए, यदि कसैले हस्तक्षेप गर्ने प्रयास गर्यो भने उनीहरूले विमानलाई बम प्रयोग गरेर उडाइदिनेछन्। त्यसपछि जापानी अधिकारीहरूले रणनीति परिवर्तन गरे। जापानी अधिकारीहरूले एउटा शर्त राखे, यदि अपहरणकारीहरूले केही यात्रुहरूलाई रिहा गरे भने मात्र उनीहरूलाई फ्युएल र रुट म्याप उपलब्ध गराइनेछ। घन्टौँसम्म चलिरहेको वार्तापछि दिउँसो 1:35 बजे अपहरणकारीहरूले 23 जना यात्रुलाई रिहा गरे। तीमध्ये महिला, बालबालिका, वृद्धवृद्धा, बिरामीहरू थिए। ती 23 जनाका लागि त्यो क्षण मानौँ दोस्रो जीवन पाए जस्तै थियो। तर विमानभित्र अझै पनि करिब 100 जनाको जीवन ती 9 जना अपहरणकारीको हातमा बाँधिएको थियो। त्यसपछि विमानमा थप फ्युएल भरियो र क्रुलाई नर्थ कोरिया जाने रुट म्याप दिइयो। तर त्यो कुनै प्रोफेसनल नेभिगेसन चार्ट थिएन। त्यो त एउटा स्कुल एटलासबाट फोटोकपी गरिएको साधारण नक्सा मात्र थियो। कोरियाली प्रायद्वीपको बीचमा एउटा रेखा कोरिएको थियो, जहाँ केवल साउथ कोरिया र नर्थ कोरिया भनेर लेखिएको थियो। करिब 5 घण्टासम्म विमान रोकिएपछि फ्लाइट 351 अन्ततः फुकुओकाबाट कोरिया पेनिन्सुलातर्फ उड्यो। विमानभित्र फेरि गहिरो सन्नाटा छायो। यात्रुहरू यति डराएका थिए कि सास फेर्न समेत गाह्रो भइरहेको थियो। नर्थ कोरिया पुग्ने कल्पनाले मात्रै उनीहरूको शरीर काँपिरहेको थियो, किनभने शत्रु देश पुगेपछि उनीहरूको भविष्य के हुने हो कसैलाई थाहा थिएन। तर अर्कोतर्फ अपहरणकारीहरूको अनुहारमा विजयको मुस्कान थियो। उनीहरूलाई लागिरहेको थियो कि उनीहरूले जापानी सरकारलाई झुकाएका छन् र अब केही बेरमै आफ्नो लक्ष्य नर्थ कोरिया पुग्नेछन्। केही समयपछि विमान नर्थ र साउथ कोरियाको बीचमा रहेको डिमिलिटराइज जोन नजिकै पुग्यो। यो संसारको सबैभन्दा संवेदनशील सीमामध्ये एक थियो, जहाँ चरा समेत स्वतन्त्र रूपमा उड्न सक्दैन भन्ने भनाइ थियो। दुई कोरिया बीचको शत्रुताका कारण त्यो क्षेत्र आकाशको नो फ्लाइ जोन घोषणा गरिएको थियो। त्यहाँ अनुमति बिना प्रवेश गर्नु कुनै पनि विमानका लागि त्यो लगभग मृत्युको निम्तो बराबर थियो। त्यही तनावपूर्ण अवस्थामा क्याप्टेन सिन्जिङ इसिदाले काँपिरहेको आवाजमा पटक पटक प्योङयाङ एयर ट्राफिक कन्ट्रोलसँग सम्पर्क गर्ने प्रयास गरे। "Pyongyang, this is JAL 351, please response." तर रेडियोबाट बारम्बार केवल आवाजको खटखटाहट मात्रै सुनिरहेको थियो। ककपिटभित्र तनाव झन बढ्दै गयो। क्याप्टेनले अपहरणकारीहरूलाई चेतावनी दिए, यदि अनुमति बिना अगाडि बढे भने विमानलाई आक्रमण गरेर खसाल्न पनि सकिन्छ। तर मुख्य अपहरणकारी तकामोरो तामियाको कुनै हालतमा पनि पछि हट्ने तयारी थिएन। उसको तरवार अझै पनि पाइलटहरूको घाँटीमा थियो। त्यसैले उनीहरूसँग अगाडि बढ्नु बाहेक अरू कुनै विकल्प थिएन। जुन क्षण फ्लाइट 351 त्यो खतरनाक क्षेत्रमा प्रवेश गर्यो, त्यही बेला बादल चिर्दै अचानक दुईवटा फाइटर जेट देखा परे र विमानतर्फ गोली चलाउन थाले। एकाएक विमानभित्र हलचल मचियो। सबै यात्रुहरूलाई लाग्यो, अब नर्थ कोरियन फाइटर जेटले कुनै चेतावनी बिनै उनीहरूको विमान खसाल्नेछन्। डर आफ्नो चरम सीमामा पुगेको थियो। तर अचानक गोली चल्न बन्द भयो र त्यही क्षण रेडियोबाट एउटा आवाज आयो, "This is Pyongyang, please respond." त्यो आवाज सुन्नासाथ ककपिटमा सबैले मानौँ फेरि लामो सास फेरे। क्याप्टेन इसिदाले तुरुन्तै सम्पूर्ण अवस्था बताए। केही क्षणमा प्योङयाङ एयरपोर्टमा अवतरण गर्ने अनुमति प्राप्त भयो। अपहरणकारीहरूको खुसीको सीमा रहेन। उनीहरूले ती फाइटर जेट नर्थ कोरियाकै भएको र उनीहरूलाई सुरक्षित रूपमा विमानस्थलसम्म पुर्याउन आएका बुझिहाले। उनीहरू एकअर्कालाई बधाई दिन थाले। करिब 3 बजेर 16 मिनेट अपहरण गरिएको फ्लाइट 351 का पाङ्ग्राले रनवे छोए। बाहिरको दृश्य ठिक त्यस्तै थियो जस्तो अपहरणकारीहरूले कल्पना गरेका थिए। रनवेभरि नर्थ कोरियाका झण्डाहरू फहरिएका थिए। परम्परागत वेशमा सजिएका महिलाहरू फूल लिएर उभिएका थिए। नर्थ कोरियाका आर्मी ठूलो सङ्ख्यामा तैनात थिए। एक विशाल ब्यानरमा लेखिएको थियो, "Welcome to Pyongyang." बालबालिकाहरू देशभक्तिपूर्ण गीत गाइरहेका थिए र नर्थ कोरिया जस्तो बन्द देश भएकाले रनवेमा अन्य विमानहरू लगभग थिएनन्। त्यसपछि लाउडस्पिकरबाट एउटा घोषणा गुन्जियो। महान नेता किम जोङ सुङको नेतृत्वमा रहेको डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाले जापानी समाजविरुद्ध लडिरहेका क्रान्तिकारीलाई हार्दिक स्वागत गर्दछौँ। अपहरणकारीहरूको अनुहारमा अब झन ठूलो गर्व देखिन्थ्यो। आफ्नो सपनाको देशमा उनीहरूलाई नायकझैँ स्वागत गरिएको थियो। उनीहरूलाई लागिरहेको थियो कि यो उनीहरूको क्रान्तिको सबैभन्दा ठूलो जित हो। उत्साह यति धेरै थियो कि उनीहरू तुरुन्तै विमानको ढोका खोलेर बाहिर निस्किन चाहन्थे। केही बेरपछि एउटा गाडी विमानको छेउमा आयो। त्यसबाट एक अधिकारी ओर्लिएर हात हल्लाउँदै भने, "अब तपाईँहरू पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ, आरामसँग तल झर्नुहोस्।" तर विमानभित्र भने डरलाग्दो सन्नाटा थियो। यात्रुहरूलाई लागिरहेको थियो कि उनीहरू शत्रु देशमा आइपुगेका छन् र अब उनीहरूको अवस्था के हुने हो भन्ने कसैलाई थाहा थिएन। मुख्य अपहरणकारी तकामोरो तामिया हातमा खुला तरवार लिएर भर्याङ झर्न थाले। तर अचानक उनको नजर एउटा कुरामा पर्यो। रनवेको कुनामा एउटा फ्युएल ट्रक उभिएको थियो। त्यसमा विश्व प्रसिद्ध तेल कम्पनी सेलको लोगो स्पष्ट देखिन्थ्यो। त्यो देख्ने बित्तिकै उनको निधारमा पसिना आयो। उनको दिमागमा एउटा प्रश्न घुम्न थाल्यो, कम्युनिस्ट देशमा पश्चिमी कम्पनी सेल कसरी हुन सक्छ? अब उनले वरिपरि ध्यानपूर्वक हेर्न थाले।
अलि पर एउटा विमानमा नर्थ वेस्ट एयरलाइन्स लेखिएको देखे। त्यो त नर्थ कोरियाको विमानस्थलमा हुनै नसक्ने कुरा थियो। त्यसपछि उनले टर्मिनल भवनभित्र एउटा अफ्रिकन अमेरिकन सैनिक हिँडिरहेको पनि देखे। नर्थ कोरिया जस्तो देशमा अमेरिकी सैनिकको उपस्थिति अर्थ एउटै थियो, उनीहरूलाई झुक्क्याइएका थिए। यो नर्थ कोरिया होइन। मुख्य अपहरणकारी तमिया रिसाउँदै कराउँदै अधिकारीहरूलाई भने, हामीलाई किम जुङ सुङको ठूलो तस्बिर देखाऊ। त्यो माग सुन्नासाथ अधिकारीहरू आत्तिए, किनभने यो नर्थ कोरिया नै थिएन, यो साउथ कोरिया थियो। वास्तवमा जापानी अधिकारीहरू, साउथ कोरियाका अधिकारीहरू र अमेरिकी गुप्तचर संस्था CIA मिलेर अपहरणकारीहरूलाई झुक्क्याउने योजना बनाएका थिए। फुकुओकामै विमान रोकिएको बेला उनीहरूले एउटा गोप्य योजना तयार गरेका थिए। विमानलाई नर्थ कोरिया होइन, साउथ कोरियामा अवतरण गराउने। जानी जानी उनीहरूले पाइलटलाई प्योङयाङको वास्तविक कोअर्डिनेट नभएको म्याप दिएका थिए। त्यस म्यापको कुनामा एउटा गोप्य कोड पनि लेखिएको थियो, मोनिटर 12.5 MC। Civic एभिएसनमा 121.5 MC emergency frequency हो। त्योसँग एउटा गोप्य निर्देशन पनि राखिएको थियो, जसले सोल, साउथ कोरियामा कसरी अवतरण गर्ने भन्ने जानकारी दिन्थ्यो। क्याप्टेन सिन्जी इसिदाले त्यो सङ्केत तुरुन्तै बुझिहाले। उनले इमर्जेन्सी फ्रिक्वेन्सी मिलाए र सम्पूर्ण यात्राभर नर्थ कोरियातर्फ उडिरहेको नाटक गरिरहे। यति मात्र होइन, सियोलको गिम्पो एयरपोर्टलाई पनि नर्थ कोरिया जस्तै देखिने गरी तयार गरिएको थियो। विमानमाथि गोली चलाउने फाइटर जेट पनि साउथ कोरियाकै थिए। उद्देश्य एउटै थियो, अपहरणकारीहरूलाई साँच्चीकै नर्थ कोरिया पुगेको विश्वास दिलाउने। तर यति ठूलो योजनामा एउटा सानो गल्ती भयो। उनीहरूले किम जुङ सुङको ठूलो तस्बिर राख्न बिर्सिए। तस्बिर ल्याउन समय लाग्यो। त्यति बेलासम्म अपहरणकारीहरूको शङ्का विश्वासमा बदलिसकेको थियो। यहीबीच एक अपहरणकारीले अङ्ग्रेजीमा एउटा सैनिकलाई सोध्यो, "Is this Seoul?" यत्तिकैमा सैनिकले सोच्दै नसोची जवाफ दियो, "यस।" अब कुनै शङ्का बाँकी रहेन। उनीहरूले बुझिहाले, यो प्योङयाङ होइन, यो सोलको गम्पो एयरपोर्ट हो। रिसले चुर भएका तामिया कराए, सबै भित्र फर्क, ढोका बन्द गर, यो नर्थ कोरिया होइन, साउथ कोरिया हो। यति सुन्नासाथ साउथ कोरियन अधिकारीहरू स्तब्ध भए। यति ठूलो योजना एउटा तस्बिरको कारणले विफल भएको थियो। अपहरणकारीहरूले तुरुन्तै क्याप्टेन सिन्जी इसिदामाथि फेरि हतियार तेर्साए। उनीहरूले तुरुन्तै नर्थ कोरिया उड्न आदेश दिए। तर अर्को समस्या देखा पर्यो। अवतरणपछि विमानको इन्जिन बन्द भइसकेको थियो। फेरि स्टार्ट गर्न अक्जिलरी स्टार्टर आवश्यक थियो। साउथ कोरियन सरकारले त्यो दिन ठाडै स्वीकार गरिदियो। उनीहरूको उद्देश्य अपहरणकारीहरूलाई कुनै हालतमा भाग्न नदिने थियो। तर जापानको लागि यो प्रतिष्ठाको विषय थिएन। यो आफ्ना करिब 100 नागरिकको ज्यान बचाउने प्रश्न थियो। उनीहरूलाई डर थियो, यदि साउथ कोरियन सेनाले बल प्रयोग गर्यो भने एउटा पनि यात्रु जीवित रहने छैनन्। यही तनावबीच 20 घण्टाभन्दा बढी समय बित्यो। अपहरणकारीहरूको रिस चरम सीमामा पुग्यो। विमानभित्र यात्रुहरूको अवस्था पनि निकै दयनीय बन्दै गयो। भोक, तिर्खा र मानसिक पीडाले उनीहरू पूर्ण रूपमा थाकिसकेका थिए। डोरीले बाँधिएका हातखुट्टा सुन्निन थालेका थिए। अपहरणकारीहरूले विमानको पावर समेत बन्द गरिएका थिए। एयर कन्डिसन बन्द भएकाले क्याबिनभित्र सास फेर्न गाह्रो भएको थियो। हतियारको डर, पसिनाले भिजेको अनुहार, गर्मी र शौचालयको दुर्गन्धले विमानलाई जीवितै नर्क बनाइदिएको थियो। बाहिर भने जापान र साउथ कोरियाबीच लगातार वार्ता चलिरहेको थियो। घण्टौँ बिते पनि कुनै समाधान निस्केन। अन्ततः अपहरणकारीहरूले अन्तिम चेतावनी दिए। यदि तुरुन्तै उड्ने अनुमति नदिए विमानलाई बमले उडाइनेछ। यो धम्कीले जापानी सरकारलाई गम्भीर निर्णय लिन बाध्य बनायो। त्यही बेला जापानका भाइस मिनिस्टर अफ ट्रान्सपोर्ट सिन्जो यामुराले संसारलाई चकित पार्ने निर्णय गरे। उनले आफूलाई यात्रुको सट्टामा बन्धक बन्न प्रस्ताव गरे। उनीहरूले भने, यदि सबै यात्रुलाई रिहा गरिन्छ भने म उनीहरूको ठाउँमा नर्थ कोरिया जान तयार छु। यो अत्यन्त जोखिमपूर्ण निर्णय थियो। सुरुमा अपहरणकारीहरूले विश्वास गरेनन्, तर 50 घण्टाभन्दा माथि समय विमानस्थलमा अल्झिएपछि अन्ततः उनीहरूले सहमत भए। एकपछि अर्को गर्दै सबै यात्रुहरूलाई विमानबाट बाहिर निकालियो। करिब 3 दिनसम्म मृत्युको छायामा बाँचेर बाहिर निस्किँदा कसैले रोए, कसैले आफन्तलाई अँगालो हाले। धेरैको आँखामा अझै पनि त्यो त्रास स्पष्ट देखिन्थ्यो। पछि सबै यात्रुहरूलाई विशेष DC-8 विमानतर्फ फुकुओका फर्काइयो। अन्ततः अप्रिल 3 को साँझ करिब 6 बजे अक्जिलरी स्टार्टरको सहयोगमा फ्लाइट 351 फेरि उड्यो। यसपटक विमानमा जम्मा 13 जना मात्रै थिए। 9 जना अपहरणकारी, 3 जना क्रू मेम्बर र आफ्ना ज्यान दाउमा लगाएका सिन्जो र यामुरा। करिब 1 घण्टा 15 मिनेटपछि साँझ 7 बजेर 20 मिनेट विमान नर्थ कोरियाको मिरिम एयरपोर्टमा अवतरण गर्यो। अपहरणकारीहरू आफ्नो अन्तिम गन्तव्यमा पुगिसकेका थिए, तर यामुरा र क्रूका लागि वास्तविक परीक्षा अब सुरु हुँदै थियो।
अवतरण गरेपछि नर्थ कोरियन अधिकारीहरूले एउटा कडा शर्त राखे, सबैले आफ्नो हतियार विमानभित्रै छोडेर निशस्त्र बाहिर निस्कनुपर्ने। जब उनीहरूले हतियार बुझाए, संसार नै अचम्म पर्ने सत्य बाहिर आयो। पिस्तोल, पाइप बम, तलवार र ह्यान्डगन सबै नक्कली थिए। वास्तविक हतियार भन्ने केवल एउटा एक्स मात्र थियो। यथार्थ नक्कली हतियार र मानसिक त्रासको भरमा उनीहरूले ऐतिहासिक चर्चित विमान अपहरण सफल बनाएका थिए। एमुरालाई नर्थ कोरियाले जेल हाल्ने अनुमान गरिएको थियो, तर त्यसो भएन। बरु उनलाई राजनीतिक आश्रय दिइयो। यद्यपि क्रू मेम्बर र एमुरालाई निकै कडा व्यवहार गरियो। लामो अन्तर्राष्ट्रिय दबावपछि नर्थ कोरियाले उनीहरूलाई जापान फर्काउने तयार भयो। उनीहरू अन्ततः सकुशल स्वदेश फर्किए। एमुराको साहसले उनलाई जापानमा राष्ट्रिय नायक बनायो। पछि उनले Agriculture, Forestry and the Fishery Ministry तथा ट्रान्सपोर्ट मिनिस्ट्री जस्ता महत्त्वपूर्ण पदहरू सम्हाले। तर 1992मा एउटा दुःखद घटना भयो। मानसिक समस्यासँग सङ्घर्षिरहेकी उनकी दोस्री छोरीले उनलाई नै छुरा प्रहार गरेर उनको हत्या गरिन्। उता नर्थ कोरिया पुगेपछि अपहरणकारीहरूले मिलिट्री ट्रेनिङ पाएर जापान फर्किने सपना देखेका थिए, तर वास्तविकता बिल्कुलै फरक थियो। सुरुमा उनीहरूलाई इन्टरनेसनलिस्ट कमरेड भनेर सम्मान गरियो, तर बिस्तारै उनीहरूको क्रान्तिको उत्साह हराउँदै गयो। उनीहरूलाई पोयाङ नजिकैको विशेष जापानिज बस्तीमा राखियो, जहाँ नर्थ कोरियाका कडा नियमभित्र उनीहरूको जीवन बित्न थाल्यो। कोही त्यहीँ जीवनभर बसे, कोही भाग्न सफल भए। ताकेसी ओकामोटो भन्ने आफ्नी श्रीमतीसँग भाग्ने प्रयास गर्दा मारिएका थिए। पछि केही अपहरणकारीहरूले आफ्नो गल्ती स्वीकार गरे। प्रसिद्ध जापानिज रक ब्यान्ड लिस रिलिज डिन्युटका बेसिस्ट मोरियाकी वाकाबायासीले एउटा अन्तर्वार्तामा भने, उनीहरू स्वार्थी र अपरिपक्व थिए र क्रान्तिको जुनुनले उनीहरूलाई अन्धो बनाएको थियो। आज पनि यो घटना विश्वको सबैभन्दा अचम्म लाग्दो विमान अपहरणमध्ये एक मानिन्छ, जहाँ नक्कली हतियार र मानसिक दबावको भरमा सम्पूर्ण विमान नियन्त्रणमा लिएका थिए। यस घटनालाई 2025मा बनेको साउथ कोरियन चलचित्र गुड न्युजमा पनि प्रस्तुत गरिएको छ। यस्तै अरू पनि भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।